नमस्ते, म रामकृष्ण परियार। अहिले चाहिँ म ठ्याक्क चाहिँ आज शनिबार 7 गतेको शनिबार चाहिँ शङ्खपार्कमा घुम्न भनेर आइरहेको छु। मेरो केटीकेटी पनि आएको छन्। एकदम राम्रो लाग्यो मलाई। यो शङ्खपार्क चाहिँ चक्रपथभन्दा ठ्याक्क अलिक तल र चाबेलभन्दाको बिचमा छ। यहाँ बच्चाहरूलाई खेलाउन ल्याउनलाई चाहिँ एकदम राम्रो हुने भएर मेरो बच्चाहरू आइरहँदा छन् र आज मलाई पनि जाऊँ भने हुनाले चाहिँ आएँ र एउटा भिडियो बनाएँ। कस्तो छ म देखाउँछु है त। यहाँबाट गेट यो भयो, गेटबाट यसरी सरर अब यस्तो किसिमको चाहिँ यहाँ रहेछ। यो एकदम राम्रो लागेर मैले चाहिँ एउटा भिडियो बनाइहालेँ। यस्तो राम्रो छ यो शङ्खपार्क। यो शङ्खपार्कमा खेल्ने बस्ने बच्चाहरू, सानो बच्चाहरूलाई लिएर आउनलाई एकदम राम्रो रहेछ। तपाईँहरू पनि पाइ पर्छ र नजिक छ भने चाहिँ बच्चाहरूलाई खेलाउन चाहिँ यहाँ पैसा पनि नलाग्दो रहेछ। फेरि गेटमा पाले बसेर दुनियाँ गरेर पैसा नै उठाउने ठाउँ होइन रहेछ यो। कसरी यो चाहिँ भयो म दङ्ग परेँ। यस्तै रत्नपार पनि योभन्दा यत्तिकै यस्तै यस्तै नै छ रत्नपार पनि, त्यहाँ पनि पैसा 30 रुपियाँ तिर्नुपर्छ, 25 रुपियाँ तिर्नुपर्छ, तर यहाँ चाहिँ पैसा तिर्नु पर्दो रहेछ। आउन त म पहिला धेरै पहिला आएको थिएँ र अहिले चाहिँ धेरै पछि नै अब केटीकेटी खेल्ने ठाउँमा अब आइदिन्थ्यो। आज चाहिँ आएँ यहाँ। यस्तो किसिमको चाहिँ ए रमाइलो ठाउँ रहेछ यो। यो शङ्खपार्क हो। यहाँ चाहिँ खास भने गाडी राख्ने सुविधाहरू पनि रहेछ। गाडी राख्ने सुविधा पनि भेट चाहिँ सबै टक्क मिलाएर राख्ने, गाडीको पनि पैसा तिर्नु नपर्ने। कोही ठाउँमा चाहिँ 25-30 रुपियाँ तिर्नुपर्छ, यहाँ चाहिँ पर्दो रहेछ। यहाँ एकदम राम्रो फुलहरू छ, यस्तो राम्रो बगैँचाहरू भएको ठाउँ, यस्तो राम्रो ठाउँहरू छ। तपाईँहरूको बच्चाहरूलाई पनि लिएर आएर अनि खेलाउन चाहिँ दिन कटाउन, समय पास गर्न चाहिँ घरमा थोरै ठाउँ छ भने यहाँ लिएर आउँदा हुन्छ है। ल यस्तो राम्रो रहेछ है, यस्तो राम्रो। Thank you जसले गरे भए पनि यो चाहिँ राम्रो लाग्यो मलाई। यो कस्तो राम्रो छ हेर्नु त। अब यहाँ यता बस्ने ठाउँहरू पनि टक्क यस्तो ठाउँहरू शङ्खपार्क, यो बच्चाहरू खेल्ने ठाउँ यो राम्रो लाग्यो। तपाईँहरू पनि लिएर आउनु होला बच्चाहरूलाई खेलाउनलाई। कोही मान्छेलाई हिँड्दा हिँड्दै थकाला भने पनि आएर बस्नलाई आनन्द लाग्यो मलाई। ऊ त्यहाँ नाचिरहेछन्, ऊ टिकटक बनायो होला। ऊ यस्तो किसिमको चाहिँ ठाउँ रहेछ। त्यहाँ भित्र पनि छ कि जस्तो लाग्यो मलाई, म भित्र पनि देखाउँछु। यस्तो राम्रो ठाउँ यो चाहिँ शङ्खपार्क है। यो काठमाडौँ को यो चाहिँ चक्रपथ नारायणको चोकभन्दा अलिक तल र यो चाबेलभन्दा अलि माथिको बिचको भागमा रहेछ यो। बच्चाहरू खेल्नलाई ए खुब रमाइलो लाग्यो मलाई चाहिँ, मलाई पनि रमाइलो लाग्यो। सबै आफ्नै सुरमा छन् यहाँ, रमाइलो छ। ए यहाँ कोही टिकटक बनाउनु लागेछन्, ए रमाइलो छ नि यहाँ। ए धेरै रमाइलो लाग्यो मलाई चाहिँ। काठमाडौँमा पनि यसरी पैसा नतिरिकन यस्तो ठाउँमा चाहिँ बच्चाहरूलाई खेलाउनु पाउनु भनेर चाहिँ मलाई ठुलो कुरो लाग्यो। यहाँभन्दा माथि पनि होला।
भाइ त आऊ, आरोस कहाँ गएको? आरोस हामी त घर जाने, आऊ।
अब यो तलको भाग छोडेर म माथिल्लो ठाउँ साइडमा आएँ। माथिल्लो साइडमा के रहेछ भनेर पनि देखाउँछु। खेल्ने ठाउँ पनि रहेछ नि त, बच्चाहरूलाई खेल्ने ठाउँ। यस्तो दामी ठाउँ रहेछ। यस्तो दामी ठाउँमा अहिलेसम्म चाहिँ म दङ्ग परेको छु। आयो दङ्ग परेको कारण चाहिँ यसमा पैसा लिँदो रहेछ कि, पैसा नलिनु हुनाले म दङ्ग परेको। यो बच्चाहरू खेल्नलाई मेरो नातिनी नै आएछ, नातिनीले लिएर आएको छु मैले। नातिनी खेल्ने ठाउँ आएको हुनाले बाबुले आज चाहिँ जाउँ भनेर भएर आएको। यार बच्चाहरू खेल्ने ठाउँ यस्तो राम्रो रहेछ कि, यता जता हेऱ्यो त्यतै राम्रो छ नि। यस्तो राम्रो ठाउँ, यस्तो राम्रो ठाउँ छ रहेछ। ल मैले चाहिँ आज शङ्खपार्क देखाएँ, तपाईँहरू पनि खेल्न चाहिँ आउनु सक्नुहुन्छ। ल बच्चाहरू ल अल ह्याप्पी।
काठमाडौँ शङ्खा पार्क। ल मैले यो शङ्खा पार्कको केही झलकहरू देखाएँ, तपाईँहरू आएर भिजिट गर्न सक्नुहुन्छ। रमाइलो छ, राम्रो छ र पैसा नलाग्ने यहाँ सुपथ मूल्यमा बच्चा खेलाउन पाइने ठाउँ रहेछ है त। Thank you, नमस्ते सबैमा।